तनावपूर्ण अलि गडबड भयो होइन, त्यही हो, केही त्यस्तो गडबड सामान्य कुरा हो, ठुलो कुरा होइन।
विद्यार्थीहरू झगडा भयो, कुर्सी हानान।
विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छन् सबै, जहाँ पनि, चाहे स्कुलको होस् चाहे कलेजको होस् चाहे संसदको विद्यार्थीहरू हुन्, जहाँ पनि हुने भनेको चाहिँ त्यही हो। अलिअलि
कुर्सीहरू उठाउनु भयो तपाईँहरूले, माइकहरू पनि भुइँमा फाल्नुभयो।
हामीले तपाईँहरूले फेरि पनि देउमा त्यहाँ लडेका कुर्सीहरूलाई उठाउने पनि हामीले नै गरे हो।
आफै
लडाउनु भयो, आफै उठाउनु
होइन, त्यो त अब त्यहाँ यताउति धक्कल धाकल हुँदाखेरि जुन खालको असहज परिस्थिति भयो त्यसबाट अलिकति कुर्सीहरू यताउता पऱ्यो होला।
अनुशासित विद्यार्थी को देखियो मान्यज्यू?
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
तपाईँ कुन पक्षको तपाईँ?
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या, मैले मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन, मोबाइलमा खुब पढ्छु।
स्कुलमा आएपछि पढ्न मन लाग्छ तपाईँलाई?
होमवर्क पनि गर्नु पर्यो होइन होमवर्क गर्ने हो।
मानिज्यू। अनि देशको भाँचा भाँच भयो, माइक फालाफाल भयो, किन यस्तो भयो?
मान्यज्यू त उडेर जानुभयो एकजना।
ल ल, केही छैन, केही छैन, केही रह्यो, मेरो गाडी आएछ कि कता।
गरे
सीमाबारे बोलेको प्रधानमन्त्रीले विवादित।
अब त्यो कुरा थाहा नभएको कुरा के हो कसो हो। अब
कुर्सीमा चढेर हङ्गामा गर्नुभयो।
पछिल्लो समयको विवाद त संविधानको रक्षा गर्नुपर्छ। संविधानको बुँदाहरू जुन चाहिँ हामीले के अरे संशोधन गर्न राखेका थियौँ नि, उहाँहरूले केही पनि मान्नु भएन र उहाँहरूले पेलेर नै अगाडि बढ्नुभयो। त्यस कारणले हो उहाँहरूले अझै पनि हामी
कुर्सी हानाहान, यो कुर्सी चढाइ, यो हामीले त 65मा देखेका थियौँ, 72तिर देखेका थियौँ, यो आज 83 सालमा
अब पहिला उहाँहरूले गर्नुभएको थियो, अहिले साथीहरूले गरे।
हालिदिनु भएको छ भन्ने छ, के छ मान्यज्यू?
त्यसलाई टन्न भन्दैन। 4 अरब भनेको, 4 अरब रुपियाँ भनेको एउटा टिको लाउने बजेट हो। त्यो एक वर्षमा हुने होइन, बिस्तारै थप्दै जाने हो। 4 अरब भनेको त्यसले चाहिँ केही पनि अनुसन्धान भन्ने त्यति हुँदैन, एउटा सुरुवात चाहिँ हुन्छ। ल
मान्यज्यू, केही कुराले
माग फेरि यही गर्नुभएको थियो नि त, माग पनि 1%
अनि हिजो बालनजीलाई भेट्नु
मैले माग गरेको त के अरे जिडिपीको 1% भनेको हो, पुँजीगत खर्चको 1% भनेको होइन। तर जिडिपीको 1% दिने सरकारको कुनै पनि क्षमता नभएको हुनाले मैले पुँजीगत खर्चको लौ पनि भनेर यसो के अरे भनेको कुरा मात्रै हो। त्यो 4 अरब भनेको किनभने अरबौँ अरब रुपियाँ चाहिँ खर्च गर्नुपर्छ अनुसन्धानमा चाहिँ गरेर अब विश्व बजारमा कम्पिटिसनको लागि त्यो थोरै थोरै पुँजीले पुग्ने कुरा होइन।
बालनजीसँग खुसी हुँदै हिजो हात मिलाइरहनु भएको थियो मान्यज्यू।
खुसी हुँदै होइन कि प्रधानमन्त्रीसँग हात मिलाउनु त के हो र।
कुर्सीहरू उठाउनु भयो तपाईँहरूले, माइकहरू पनि भुइँमा फाल्नुभयो।
हामीले तपाईँहरूले फेरि पनि देउमा त्यहाँ लडेका कुर्सीहरूलाई उठाउने पनि हामीले नै गरे हो।
आफै लडाउनु भयो, आफै उठाउनु
होइन, त्यो त अब त्यहाँ यताउति धक्कल धाकल हुँदाखेरि जुन खालको असहज परिस्थिति भयो त्यसबाट अलिकति कुर्सीहरू यताउता पऱ्यो होला, त्यसलाई हामीले उठाएर हामीले नै संयमित बनायौँ।
बाँच्नै खोज्नु भन्ने उठाएर
यो परिस्थिति सबै सरकारका कारणले। आज प्रधानमन्त्रीले सदनमा आउनुभयो, हामीले त्यसका बारेमा दिउँसै भनिसक्यौँ। उहाँ एकदम सदनलाई अन्डरएस्टिमेट गर्ने र सदनलाई एउटा अन्डरएस्टिमेट गर्ने, एउटा ओभर कन्फिडेन्स देखाउने र एक खालको एटिट्युड देखाउन आउनुभएको थियो। प्रधानमन्त्री कुनै राजनीतिक उद्देश्यका साथ साँच्चीकै यो सदनलाई चाहिँ रेस्पोन्स गर्न आइरहनु भएको थियो। उहाँ चाहिँ जुन जसरी आउनुभएको थियो, जसरी प्रतिनिधि सभा नियमावलीमा एउटा व्यवस्था गरिरहेको छ नि त, 3 दिन अगाडि प्रश्न लिने भन्ने, त्यसै गरिरहेको थिएन, तयारी गर्नुपर्छ यसका लागि। उहाँ आउनुभयो र आज जसरी चाहिँ नेपालले पनि अरूको भूमि मिच्या छ, भारतको भूमि मिच्या छ भनेर भन्नुभयो, त्यो गम्भीर कुरा थियो। हामीले त्यसको जवाब मागिरहेको थियौँ एउटा। अर्को कुरा प्रतिनिधि सभा नियमावली आज पारित गर्न खोज्दै हुनुहुन्थ्यो, त्यसको नियम 140 को खण्ड के अरे उपनियम 11 मा गम्भीर कुरा छ। संविधानभन्दा माथि संविधानसँग बाजिने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको जम्मा दुई तिहाई, टोटल दुई तिहाई, एउटा संयुक्त सदनको टोटल दुई तिहाईले पनि पारित गर्न सक्ने भन्ने खालको चाहिँ संविधानसँग बाजिएको चाहिँ त्यहाँ व्यवस्था छ। त्यो कुराका बारेमा हामीले सोच्नुपर्छ भनेको छौँ। होइन, प्रतिनिधि सभा नियमावली चाहिँ कानुनभन्दा पनि माथि राख्ने, प्रतिनिधि सभा सदस्यहरूसँग विशेष अधिकार हुने, कुनै पनि प्रचलित कानुनले नछुने प्रतिनिधि सभा सदस्यलाई त्यस्तो खालको धारा नियम 259 व्यवस्था गरिएको छ। त्यो विषयका बारेमा सोच्नुपर्छ भनेको थियौँ। 35-35जना मान्य सांसदहरूलाई चाहिँ संशोधन राख्नु भएको थियो प्रतिनिधि सभा नियमावली। सबै विपक्षीका मान्य सांसदहरूको चाहिँ नियम के अरे संशोधनलाई उहाँहरूले खारेज गर्नुभयो र अगाडि बढ्न खोज्नुभयो जबरजस्ती। हामीले यसमा के भन्यो भने समितिमा लैजाउँ, छलफल गरौँ, यो त 5 वर्षमा चल्ने चाहिँ प्रतिनिधि सभा हो, त्यसमा त्यसलाई चाहिँ रुल गर्ने नियमावली भएको हुनाले हामी सबैको यसमा दायित्व, सबैको चाहिँ यसमा अनरसिप, सबैको यसमा चाहिँ एक खालको चाहिँ त्यो अनरसिप फिलिङ हुने गरिकन हामी गरौँ भन्दा उहाँहरूले त्यो मान्नु भएन र त्यसपछि एउटा असहज परिस्थिति सिर्जना भयो, उहाँले जबरजस्ती जानुभयो, त्यस कारण असहज परिस्थिति।
प्रधानमन्त्रीको जुन भोइस आयो, हाम्रो ल्यान्ड भारततर्फ भनौँ न, भारतको ल्यान्ड हामीले मिचेको छौँ, हामीले भनौँ न लिएको छौँ जस्तो आयो नि।
यो गलत हो।
होइन, यो पछिल्लो समयको विवाद त त्यो होइन होला नि त। पछिल्लो समय जुन कुर्सीमा चढेर हङ्गामा गर्नुभयो तपाईँहरू,
पछिल्लो समयको विवाद त संविधानको रक्षा गर्नुपर्छ। संविधानको बुँदाहरू जुन चाहिँ हामीले के अरे संशोधन गर्न राखेका थियौँ नि, उहाँहरूले केही पनि मान्नु भएन र उहाँहरूले पेलेर नै अगाडि बढ्नुभयो। त्यस कारणले हो उहाँहरूले अझै पनि हामी
कुर्सी हानाहान, यो कुर्सी चढाइ, यो हामीले त 65मा देखेका थियौँ, 72तिर देखेका थियौँ, यो आज 83 सालमा यस्तो खालको दृश्य।
अब पहिला उहाँहरूले गर्नुभएको थियो, अहिले साथीहरूले गरे होला।
उहाँहरूले होइन। बोल्न पाउनु भएको छैन, सदनमा बोल्नै पाउनु भएको छैन।
हामीले बोल्नुपर्छ, यो विषयमा बोल्नु
ल ल ल, के हो बोल्ने?
मान्यज्यू, कस्तो रह्यो आजको संसदीय स्कुल? आज त अलिक तनावपूर्ण रह्यो।
आजको संसद तनावपूर्ण, अलि गडबड भयो होइन, त्यही हो, केही त्यस्तो गडबड सामान्य कुरा हो, ठुलो कुरा होइन।
यता हेरेर मान्यज्यू।
विद्यार्थीहरू झगडा भयो, कुर्सी हानाहान।
विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छन् सबै, जहाँ पनि, चाहे स्कुलको होस् चाहे कलेजको होस् चाहे संसदको विद्यार्थीहरू हुन्, जहाँ पनि हुने भनेको चाहिँ त्यही हो, अलिअलि गडबड हुन्छ।
सबैभन्दा बढी अनुशासित विद्यार्थी आज,
सबैभन्दा म अनुशासित सबभन्दा अनुशासित विद्यार्थी मै हो।
अनुशासित विद्यार्थी को देखियो मान्यज्यू?
म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
तपाईँ कुन पक्षको तपाईँ?
मोबाइल हेरेर बस्नुभयो भन्ने कुरा आयो नि त तपाईँ त।
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या मैले, मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन, मोबाइलमा खुब पढ्छु।
ए भनेपछि स्कुलमा आएपछि पढ्न मन लाग्छ तपाईँलाई?
होमवर्क पनि गर्नु पऱ्यो होइन, होमवर्क गर्ने हो।
मान्यज्यू, अनि देशकै सम्पत्ति कुर्सी भाँचा भाँच भयो, माइक फालाफाल भयो, किन यस्तो भयो त?
मान्छे तडातड भयो।
मान्यज्यू त उडेर जानुभयो एकजना मान्यज्यू।
ल ल, केही छैन, केही छैन, केही रह्यो, मेरो
ठिकै गरे।
मान्यज्यू, सीमाबारे बोलेको प्रधानमन्त्रीले विवादित।
गाडी आएछ कि कता। अब त्यो कुरा थाहा नभएको कुरा के हो कसो हो। अब
भारतले पनि नेपालको जमिन
के कसरी देख्नुभयो, राम्रोसँग हेर्नुहोस् ध्यानपूर्वक। हामी त्यस्तो गरेनौँ।
तर यहाँ सुन्नुहोस् न,
कुर्सीहरू उठाउनु भयो तपाईँहरूले, माइकहरू पनि भुइँमा फाल्नुभयो।
हामीले तपाईँहरूले फेरि पनि देख्नुभयो, त्यहाँ लडेका कुर्सीहरूलाई उठाउने पनि हामीले नै गरे हो,
ए आफै फाल्ने आफै उठाउने
आफै लडाउनु भयो, आफै
होइन?
मान्यज्यू।
त्यो त अब त्यहाँ यताउति धक्कल धाकल हुँदाखेरि जुन खालको असहज परिस्थिति भयो त्यसबाट अलिकति कुर्सीहरू यताउता पऱ्यो होला नि, त्यसलाई हामीले उठाएर हामीले नै संयमित बनाएको।
उठाउनु भयो, बाँच्नै खोज्नु भयो भने उठाएर।
यो परिस्थिति सबै सरकारका कारणले। आज प्रधानमन्त्रीले सदनमा आउनुभयो, हामीले त्यसका बारेमा दिउँसै भनिसक्यौँ। उहाँ एकदम सदनलाई अन्डरएस्टिमेट गर्ने र सदनलाई एउटा अन्डरएस्टिमेट गर्ने, एउटा ओभर कन्फिडेन्स देखाउने र एक खालको एटिट्युड देखाउन आउनुभएको थियो। प्रधानमन्त्री कुनै राजनीतिक उद्देश्यका साथ साँच्चीकै यो सदनलाई चाहिँ रेस्पोन्स गर्न आइरहनु भएको थियो। उहाँ चाहिँ जुन जसरी आउनुभएको थियो, जसरी प्रतिनिधि सभा नियमावलीमा एउटा व्यवस्था गरिरहेको छ नि त, 3 दिन अगाडि प्रश्न लिने भन्ने, त्यसै गरेको थिएन, तयारी गर्नुपर्छ यसका लागि। उहाँ आउनुभयो र आज जसरी चाहिँ नेपालले पनि अरूको भूमि मिच्या छ, भारतको भूमि मिच्या छ भनेर भन्नुभयो, त्यो गम्भीर कुरा थियो। हामीले त्यसको जवाब मागिरहेको थियौँ एउटा। अर्को कुरा, प्रतिनिधि सभा नियमावली आज पारित गर्न खोज्दै हुनुहुन्थ्यो, त्यसको नियम 140 को खण्ड के अरे उपनियम 11 मा गम्भीर कुरा छ, संविधानभन्दा माथि संविधानसँग बाजिने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको जम्मा दुई तिहाई, टोटल दुई तिहाई, एउटा संयुक्त सदनको टोटल दुई तिहाईले पनि पारित गर्न सक्ने भन्ने खालको चाहिँ संविधानसँग बाजिएको चाहिँ त्यहाँ व्यवस्था छ। त्यो कुराका बारेमा हामीले सोच्नुपर्छ भनेको छौँ होइन। प्रतिनिधि सभा नियमावली चाहिँ कानुनभन्दा पनि माथि राख्ने, प्रतिनिधि सभा सदस्यहरूसँग विशेष अधिकार हुने, कुनै पनि प्रचलित कानुनले नछुने प्रतिनिधि सभा सदस्यलाई त्यस्तो खालको धारा नियम 259 मा व्यवस्था गरिएको छ। त्यो विषयका बारेमा सोच्नुपर्छ भनेको थियौँ। 35-35 जना मान्य सांसदहरूलाई चाहिँ संशोधन राख्नु भएको थियो प्रतिनिधि सभा नियमावली। सबै विपक्षीका मान्य सांसदहरूको चाहिँ नियम के अरे संशोधनलाई उहाँले खारेज गर्नुभयो र अगाडि बढ्न खोज्नुभयो जबरजस्ती। हामीले यसमा के भन्यो भने समितिमा लैजाउँ, छलफल गरौँ, यो त 5 वर्षमा चल्ने चाहिँ प्रतिनिधि सभा हो, त्यसमा त्यसलाई चाहिँ रुल गर्ने नियमावली भएको हुनाले हामी सबैको यसमा दायित्व, सबैको चाहिँ यसमा अनरसिप, सबैको यसमा चाहिँ एक खालको चाहिँ त्यो अनरसिप फिलिङ हुने गरिकन हामी गरौँ भन्दा उहाँले त्यो मान्नु भएन र त्यसपछि एउटा असहज परिस्थिति सिर्जना भयो, उहाँले जबरजस्ती जानुभयो, त्यस कारण असहज परिस्थिति सिर्जना भयो।